नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा।
आज म तपाईहरुमाझ निकै नै विशेष खालको भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। जति सक्नुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नेपालमा थप एकजनामा कोरोना भाइरसको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी धनगढीका एकजनामा कोरोना भाइरसको पुष्टि भएको जानकारी दिनुभएको छ। चैत्र 11 गते अस्पतालमा भर्ना भएका उनको धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नेपालमा यसभन्दा अगाडि 3 जनामा कोरोना भाइरसको संक्रमित पुष्टि भइसकेको थियो। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी काठमाडौँ बाहिर पनि कोरोना भाइरसको पुष्टि भइसकेको छ। गत चैत्र 11 गते धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भर्ना भएका व्यक्तिको आज शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शव परीक्षण गर्दा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। संक्रमित व्यक्ति 34 वर्षीय पुरुष रहेको र उनको अवस्था सामान्य रहेको देवकोटाले जानकारी दिनुभएको हो। दुबईबाट फर्किएका उनको विस्तृत विवरण सङ्कलन भइरहेको जानकारी दिनुभएको छ। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी दिन प्रतिदिन कोरोना भाइरसको सङ्ख्या बढ्दै जानु, काठमाडौँ बाहिर पनि सङ्क्रमित भेटिनु, आम जननागरिकमा सचेत र सजग बन्नुपर्ने डाक्टर देवकोटाले जानकारी दिनुभएको छ। हो आदरणीय दर्शक महानुभावहरू, अहिले नेपालमा कोरोना भाइरसको सङ्ख्या 4 जना सङ्क्रमित व्यक्ति पुगिसकेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, हामी नागरिकहरूले निकै नै सजग र सचेत बन्नुपर्छ। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।